वैशाख शुक्ल पक्षको पूर्णिमा तिथिमा गौतम बुद्धको त्रिसंयोग अर्थात् जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण समेत भएकाले यो दिनको तिथिलाई संसारका बौद्ध धर्मावलम्बीहरूले भगवान बुद्धप्रति अत्यन्त श्रद्धा एवं भक्तिभाव व्यक्त गर्ने पावन अवसरको रूपमा बुद्ध पूर्णिमा मनाउने गर्दछन्। यस वर्ष 2570औं बुद्ध पूर्णिमा बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध पूर्णिमा बुद्ध जयन्ती मनाएका हुन्। नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले पनि विविध कार्यक्रम गरी बुद्ध जयन्ती मनाएका छन्। बुद्ध जयन्ती कार्यक्रममा गुम्बा विकास समितिका अध्यक्ष खेम्पो मुरी निमा कुनक्याप रोकाएले 2570औं बुद्ध जयन्तीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहेका बौद्ध धर्मावलम्बीहरूलाई यसरी शुभकामना व्यक्त गर्नुभयो।
2570औं बुद्ध जयन्तीको यस ऐतिहासिक अवसरमा यहाँहरूबीच उभिन पाउनु मेरो लागि अत्यन्तै गौरवको विषय भएको छ। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको अध्यक्षको हैसियतले म यस पवित्र दिनको अवसरमा सम्पूर्ण देश तथा विश्वभर रहेका बौद्ध धर्मावलम्बीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। बुद्ध जयन्ती सम्पूर्ण मानव सभ्यताका लागि शान्ति, करुणा र सहअस्तित्वको सन्देश दिने जीवित प्रतीक हो। यही पावन भूमिबाट बुद्धले देखाउनु भएको मध्यम मार्ग आजको अशान्त विश्वका लागि मार्गदर्शक प्रकाश बनेको छ। आजको युगमा बढ्दो अशान्तिका बीच बुद्धका उपदेश अहिंसा, करुणा, मैत्री र प्रज्ञा झनै सान्दर्भिक भएका छन्। त्यसैले हामी सबैले यी शिक्षाहरूलाई केवल सुन्ने मात्र होइन, जीवन व्यवहारमा उतार्न आवश्यक छ। हाम्रो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति बुद्धका शिक्षाहरूको संरक्षण, प्रवर्धन र गुम्बाहरूको समुचित विकासमा निरन्तर क्रियाशील रहेको छ। हामी संस्कृतिको जगेर्ना गर्दै नयाँ पुस्तालाई आध्यात्मिक मूल्यतर्फ उन्मुख गराउन प्रतिबद्ध छौँ। यस पावन अवसरमा म सबैमा आपसी सद्भाव र शान्तिको भावना अभिवृद्धि गर्दै विश्वलाई अझ उज्यालो बनाउने दिशामा अगाडि बढ्न आग्रह गर्दछु। अन्त्यमा 2570औं बुद्ध जयन्तीले सम्पूर्ण मानव समाजमा शान्ति, समृद्धि र सद्भाव ल्याओस् भन्ने हार्दिक कामना व्यक्त गर्दै यस कार्यक्रम आयोजना गर्न खट्नुहुने हाम्रो गुम्बा विकास समिति परिवारका सम्पूर्ण कर्मचारी र यहाँ यस कार्यक्रममा उपस्थित सम्पूर्ण हामी बुद्ध अनुयायीहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्दै आफ्नो मन्तव्य समापन गर्न चाहन्छु। धन्यवाद।
त्यसैगरी कार्यक्रममा सहभागी अतिथिहरू समितिका सदस्य निरबहादुर घलान, आचार्य छेवाङ रिग्जिन, नेपाल बोन बुद्धिस्ट महासंघका महासचिव इन्द्र रोकाए सेराप, त्यसैगरी नेपाल बौद्ध शान्ति समाजका अध्यक्ष लामा पासाङ वज्र वाइवा।
बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको जुन आयोजनामा यस यो कार्यक्रम भव्य रूपमा एकदम शान्ति वातावरणमा सम्पन्न भएको हामीले अनुभूति भइरहेका छौँ र विशेष त फेरि फेरि पनि हामीले यस कार्यक्रमलाई यस्तै कार्यक्रमहरू गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो एकदम स्वयम्भूको पवित्र भूमि, एउटा धेरै तथागत बुद्धहरूले चाहिँ जुन आगमन गर्नुभएको पवित्र भूमिमा गर्नु र अन्य ठाउँमा गर्नु चाहिँ धेरै आकाश पाताल फरक छ। त्यस कारणले यस्तो भूमिमा हामीले एउटा परिक्रमा गरेर एउटा बाहिरीको फोहोरको सरसफाइहरू पनि हामीले गऱ्यौँ र बाहिरीको फोहोरको सरसफाइ भन्दा पनि हामी भित्रीको फोहोरको सरसफाइहरू होइन, हाम्रो ढिमाहरू लुइँगा सुनले गरेको ढिमाहरू चाहिँ हामीले सफा गऱ्यो भने धेरै राम्रो हुन्छ। तर त्यसको लागि बाहिरी सफा र भित्री सफा पनि दुइटै हाम्रो चाहिँ लामाहरूको भएकोले गर्दाखेरि शरीर वचन चित्तले गरेको पापहरू प्रशोधनको लागि हामीले पुण्य सम्भारको लागि छोकहरू पनि गरिसक्नुभयो। यहाँहरूले अन्तमा म मुरी मुरी धन्यवाद।
नेपाल तामाङ धेदुङ पूर्व उपाध्यक्ष बेलीमाया तामाङ, सञ्चारकर्मी दिल्ली पाण्डे, योजना अधिकृत सन्जु युङ्गा लगायतले बुद्ध जयन्तीको अवसरमा शुभकामना आदान प्रदान गरेका थिए। बुद्ध जयन्तीको कार्यक्रममा सजीकरण समितिका कर्मचारी लक्ष्मी रुम्बाले गर्नुभएको थियो।
नेपाल सरकार बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति द्वारा आयोजित 2570औं बुद्ध जयन्ती कार्यक्रम समारोहमा बुद्ध धर्मले भने अनुरूप बहुजन हिताय बहुजन सुखायको भावनालाई अङ्गीकार गर्दै समस्त प्राणी जगतको उद्धारको लागि विश्व शान्तिको कामना सहित भएको यो मोलम, यो पाठले पक्कै पनि विश्वमा शान्ति, अमन, चयन कायम गर्न सकोस् र एक आपसमा विश्व बन्धुत्व र भातृत्वको भावना थप जागृत हुँदै जाओस्, यही हाम्रो शुभेच्छा छ।
स्वागत मन्तव्य समितिका शाखा अधिकृत गङ्गा कुमारी गुरुङले गर्नुभएको हो।
प्रथम त बुद्ध जयन्ती कार्यक्रम हामीले भन्दा पनि यहाँहरूबाट हामीले धेरै कुरा सिक्ने अपेक्षासहित यो कार्यक्रम राख्यौँ र यो कार्यक्रममा हजुरहरूले के के कस्तो बुद्धको बारेमा कति कुराहरू आज हजुरहरूले दिएको हामी सुन्न लालायित छौँ। र सबैभन्दा पहिला सुरु त हजुरहरूले यो कार्यक्रमको महिमा बढाइदिनु भएकोमा धेरै धेरै स्वागत।
गुम्बा विकास समितिले आयोजना गरेको कार्यक्रममा सरसफाई तथा स्वयम्भू परिक्रमा समेत गरिएको थियो भने लामा गुरुबाट विश्व शान्ति पाठ समेत गरिएको थियो। 2570औं बुद्ध जयन्ती कार्यक्रम 2083 श्री नेपाल बौद्ध शान्ति समाज स्वयम्भूमा मनाइएको हो।